निर्वाचन विशेषमा स्वागत छ आदरणीय दर्शक महानुभावहरू। यो विशेष यस्तो प्रकृतिको आज म अन्तर्वार्ता लिँदैछु जहाँ राजनीतिक गफ भन्दा पनि यो मुलुकको आर्थिक समृद्धिको ढोका कसरी खुल्न सक्छ र सँगै सङ्घीय राज्यमा गइसकेपछि कसरी राजनीतिक दलहरूले भूमिका निर्वाह गर्नुपर्छ र सँगै परराष्ट्र नीति कस्तो हुनुपर्छ र संविधानको सफल कार्यान्वयनका निम्ति भूमिका कस्तो रहनुपर्छ, यी विविध सन्दर्भमा आज हामी छलफल गर्छौँ। आज हामीसँग लामो समयदेखि यो मुलुकका सशक्त एकजना राजनेता गिरिजाप्रसाद कोइरालाका स्वकीय सचिव भएर कर्म गर्नुभएका र सँगै परराष्ट्र सम्बन्धी राम्रो जानकार भएका, अति दक्षता भएका व्यक्तित्व गोकर्ण पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला गोकर्णजीलाई स्वागत छ।
धन्यवाद खेमजी।
अब चुनाव करिब करिब नजिक छ, मतदाताहरू एकदम आतुर छन् आफूले चाहेको उम्मेदवारलाई रोज्नका निम्ति। चुनावपछि आउने परिणामले यो देशलाई, यो मुलुकलाई कतातर्फ लैजाला, तपाईँ के अनुमान गरिराख्नु भएको छ?
खेमजी, निर्वाचन त पर्सि नै हो क्यारे, 21 गते दोस्रो फेजको, पहिलो फेजको त हामीले सम्पन्न गरिसकेका छौँ। निर्वाचन परिणाम आउने विषय एउटा कुरा हो, प्रक्रियामा प्रवेश गर्ने विषय एउटा कुरा हो। हामी कस्तो प्रक्रियाभित्र पस्यौँ, यो प्रक्रिया संसारको कुन दर्जामा पर्छ र यसले मुलुकको भावी दिशा कहाँ लैजान्छ भनेर यो निर्वाचनले हामीलाई डोर्याउँछ। यो निर्वाचन धेरै निर्वाचन भए इतिहासमा, 15 सालको पहिलो निर्वाचन, त्यसपछि पञ्चायतका हरेक निर्वाचनहरू, 46 साल पछाडिका निर्वाचनहरू, त्यो निर्वाचनभन्दा यो निर्वाचन अलिकति पृथक किन छ भने हामी सङ्घीयतामा प्रवेश गरेका छौँ बिना तयारी। सङ्घीयतामा प्रवेश हामी गऱ्यौँ, इलेक्सनभित्र पसिसक्यौँ, संविधानले सङ्घीयताको छोटो व्याख्या गरिसक्यो, तर त्यो अनुरूपका कानुन पनि हामीले बनाउन सकेका छैनौँ अहिलेसम्म। यस्तो अवस्थामा हामी यो निर्वाचनमा गयौँ। यो निर्वाचनको अत्यन्त महत्त्व र भूमिका अलि ठुलो छ, यसको इम्पोर्टेन्स पोटेन्सियलिटी, तर हामी अलि हतार गऱ्यौँ कि
अब पर्ने अप्ठ्यारो के हो, तपाईँ के देख्नुहुन्छ? जस्तै यहाँ के भनिएको छ भन्दाखेरि यो केन्द्रको निर्वाचनको जुन परिणाम घोषणा हुनु पूर्व नै, अब यो 10 दिन त्यहाँ गठन गर्नुभन्दा पूर्व नै 10 दिनभन्दा अगाडि नै प्रदेशको टुङ्गो लगाउनुपर्छ भनेर भनिएको छ, प्रमुख तोक्नुपर्छ, सारा कुरा गर्नुपर्छ भन्ने कुरा पनि छ। अब यो सँगै मत परिणाम आइसकेपछि के होला, कसरी यसलाई टुङ्गाइएला, कस्तो अवस्था सिर्जना होला?
एउटा अन्यलता छ खेमजी यसमा। दुईटा चुनाव एकैचोटि गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता रह्यो र गऱ्यौँ। हामी हतारको निर्णय गर्न सधैँभरि अगाडि आएका छौँ र पछि पछुताउने बानी नेपाली कल्चरको विशेषता र सुन्दर पक्ष भइसकेको छ। केन्द्रमा सरकार बनाउनु पर्नेछ, जित्नेले सरकार बनाउँछन् अथवा गठबन्धनले बनाउलान्। त्यही अवस्थामा चुनावी परिणाम प्रान्तको पनि आउँछ, एकैचोटि मतगणना हुँदैछ, त्यसको हेडक्वार्टर कहाँ हुने, त्यसको विधि विधान कसरी निर्माण गर्ने, अथवा त्यसको पार्लियामेन्ट्री प्रोसिड्योर के हो प्रदेश सभाको, त्यसको अवेर पनि हामीले सभाका सदस्यहरू जो चुनाव लडेका छन् उहाँहरूलाई पनि राज्यले गराउन सकेका छ। मैले एउटा हेरेँ अहिले यो चुनावको दौरानमा रूपन्देही जिल्लामा, पाल्पामा, अन्त छिमेकी जिल्लाहरूमा पनि गयौँ हामी। प्रदेश सभाको निर्वाचन लडिराखेको मान्छेले काठमाडौँको इस्युलाई उठाइराखेको छ। काठमाडौँको इस्यु, नेसनल इस्यु उसको प्रायोरिटीभित्र पर्ने विषय होइन र रहन्न। राज्यले त्यो दिशानिर्देश गर्न सकेन कि हामी एकैचोटि निर्वाचन गरेर हतार गऱ्यौँ कि त्यसको एडजस्टमेन्टको विषयमा तत्कालीन व्याख्या हुन त सक्दैन अहिले, तर एकैचोटि जान कठिन र अप्ठ्यारो छ संवैधानिक प्रोसिड्युरलका हिसाबले।
संवैधानिक सङ्कट त उत्पन्न हुने होइन।
सङ्कटको विषय होइन, परिमार्जनको विषय हो, भइहाल्ला, त्यसमा प्रब्लम छैन। तर हामी कति सचेत रहन सक्छौँ? राजनेताहरू काठमाडौँ, यो निर्णय त काठमाडौँले गर्ने हो नि। 7वटा प्रदेशको राजधानी, त्यसको प्रदेशसभाको बैठक, आगामी बन्ने प्रदेशसभाको सरकार, पार्लियामेन्ट कसरी चल्छ, चेक एन्ड ब्यालेन्स कसरी हुन्छ, सरकार कसरी बनाउने, त्यसको निर्दिष्ट कार्यदिशा के हो र अथोरिटी के हो। त्यहाँ पार्लियामेन्ट हुन्छ, आफ्नो कानुन बनाउने उनीहरूले भ्याउन सक्छन् अहिले कि केन्द्रले बनाएर दिन्छ? बस्ने ठाउँ छैन, भवन छैन। यी हाम्रा जटिलता। मैले भने हजुरलाई अघि, हामीले अत्यन्तै ढिलो पछुताउने खालको निर्णय गर्छौँ। यो यस्तै निर्णय भएको छ। यसमा हामीले यो 3 महिनाको 6 महिनाको डिफ्रेन्सेसमा यो इलेक्सन गर्दाखेरि के घाटा र नाफाको कुरा आउला, एकैचोटि गर्दाखेरि एउटै कर्मचारी, एउटै पुलिस फोर्स, एउटै सेक्युरिटी बेसिसमा इलेक्सन भयो, पैसा कम भयो भन्ने होइन। हामीले जटिलतालाई त निम्त्याउँ नि त।
जस्तै अघि यहाँले भन्नुभएको थियो प्रदेश सभाका लागि अथवा प्रदेशका लागि चुनावी मैदानमा उत्रेको एउटा उम्मेदवार काठमाडौँका कुरा गर्छ भनेर, तर प्रदेशको एजेन्डा के हो, म के बोल्नुपर्छ, जनतालाई कसरी यो विषयमा जानकारी गराउनुपर्छ भन्ने नबुझ्नु र जनतालाई बुझाउने चेष्टा नराख्नुको मूल कारण तपाईँले सूक्ष्म रूपमा अध्ययन गर्दा के देख्नुभयो?
यो खेमजी एउटा सानो कुरा हजुरलाई भनौँ मैले, यो आवश्यकता थियो थिएन भोलि हेरौँला, बनिसकेपछि संविधानको एउटा अङ्ग बनिसक्यो हाम्रो सङ्घीयता अब, र यसलाई इस्टाब्लिस गर्नुपर्छ, यसलाई डिरेल गर्न भर्खरै सक्दैन। यसको उपयोग र प्रयोग हामीले गर्नुपर्छ र प्रयोग गर्दाखेरि सफल प्रयोग होस् भन्ने मात्रै हामीले सोच्ने। सफल प्रयोग गर्नका निम्ति भर्खरै स्थानीय स्तरको निर्वाचन भयो, त्यसपछि हामीले यो दुईटा निर्वाचन एकैचोटि गर्ने भन्ने नेपाल सरकार र निर्वाचन आयोगको निर्णयअनुसार हामी त्यसमा गयौँ। प्रिपेरेसन चाहिँ छैन सर, हाम्रो प्रिपेरेसन नपुग्यो। एकजना कसैको बिहा हुँदाखेरि जन्ती जाँदाखेरि पनि कहाँ खाना खाने, कहाँ बस्ने, कतिजनालाई सुताउन सक्छन्, यति जन्ती ल्याइदिनुहोस् नत्र मैले थाम्न सक्दिनँ भन्ने हुन्छ। तर यो त हामीले त यत्रो गारत लिएर हिँडिरहेछौँ। यो फेरि संवैधानिक प्रक्रियाको गारत हो, जन्ती होइन। संवैधानिक प्रक्रियामा बसेको मान्छेले एउटा सर्टेन ठाउँमा मर्यादा, संवैधानिक मर्यादा, कानुनी मर्यादा, सामाजिक मर्यादामा रहन सक्नुपर्ने हुन्छ। अहिलेसम्म जो त्यो कुरा होला, जस्तो एउटा कुरा संवैधानिक प्रावधान पनि छ कि प्रदेशसभाको पहिलो बैठकले आवश्यक तयारी पुरा गरेर आफ्नो निर्णय, आफ्नो कार्यविधि आफै बनाउनेछ। सर्टर्मको निम्ति अध्यादेशले होला, के गर्ला गर्ला। तर काठमाडौँमा सरकार बन्ने, काठमाडौँले ध्यान दिन नसक्ने होला, डिस्टर्बेन्स हुने होला। यहाँको पहिलोचोटि त्यो सभामा जाँदैछन्, कार्यविधि नै थाहा नहोला कतिलाई, सचेतना नहोला। यो अप्ठ्यारो चाहिँ हाम्रो अगाडि। यो के प्र्याक्टिकल बेसिसमा यस्ता अप्ठ्यारा त आउँछन्, तर सुल्झाउने कसरी भनेर स्टेटले, केन्द्रीय सचिवालयले चाहिँ यसलाई सरलतातिर लैजानुपर्छ। त्यो सायद गर्लान्, मेकानिजम बन्ला, तर अहिले तत्कालको तयारी चाहिँ मैले देखाएको छैन। हाँसो उठ्दो कुरा,
के छ, तपाईँ निर्वाचनमा थुप्रै ठाउँमा पुग्नुभयो, राजनीतिक पार्टीहरूले आचार संहितालाई उल्लङ्घन गरे भन्ने खालका प्रशस्त कुराहरू पनि उठे।
यो आचार संहिता भनेको निर्वाचन आयोगलाई मात्रै हो, पार्टीलाई लाग्दैन। यो प्र्याक्टिकल्ली खेमजी मैले हजुरलाई भनेको
किन त्यस्तो, किन यो कुरा गरिराख्नु भएको छ?
होइन, यो यस्तो हो, सुन्नु, आफूले गर्ने अरूको कम्प्लेन गर्ने। आचार संहिता यो यहाँ मात्रै होइन, हिन्दुस्तानमा पनि हुन्छ, अन्त पनि हुन्छ। त्यो कम गर्ने कसरी भन्ने मात्रै हो। जस्तो एउटा कुरा गर्ने, यति बाई यतिको मात्रै पोस्टर बनाउने भन्ने थियो नि, 10 बाई 10 को हात यस्तो गराएको हालेको छ मान्छेले, माला लगाएको हालेको छ, बाजागाजा बजाउनु पाइन्न। सुन्नु, आफूले गर्ने अरूलाई कम्प्लेन गर्ने, यो पद्धतिमा हाम्रो विकास हुँदै जाला। अहिले त धेरैले यसलाई भायोलेट गरेको छ, तोडेको छ। र अर्को मैले नराम्रो पक्ष देखेँ खेमजी, यो चुनावमा हजुरले आचार संहिताको उल्लङ्घन भन्नुभयो।
यो निर्वाचनको दौरानमा मैले पार्टीहरूको आमसभाहरू हेर्दाखेरि आमसभामा एड्रेस गर्ने बोल्ने कुनै नेताको हातमा कसैको पनि मेनिफेस्टो छैन। एमाले बोल्न पर्यो भने काङ्ग्रेसले देश बच्यो यस्तो, शेरबहादुर यस्तो, रामचन्द्र यस्तो भनेर प्र्याक्टिकल्ली व्यक्तिगत गालीमा उत्रेको देखियो। काङ्ग्रेसले पनि ओलीजीलाई अथवा प्रचण्डजीलाई अथवा एमालेलाई उनीहरूका एक्टिभिटीलाई पर्सनल्ली एड्रेस गरेको देखियो, टोकेको देखियो। यो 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 स्तरबाट अलिकति माथि उठ्न हामीले हाम्रा मलाई भोट देऊ भन्नलाई ओलीजीलाई गाली गर्ने अथवा शेरबहादुरजीलाई गाली गरेर त भोट दिने, मेरो यो agenda, this is my way in my near future, मैले यो गर्छु, मेरो मेनिफेस्टोमा यो कमिटमेन्ट हो, written commitment, this is my document. त्यो छैन गाली। यो पहिलाभन्दा सुधारिँदै त आएको छ, तर तुच्छ कि निकृष्ट गाली, नाम तोकेर नाम लिएर। एउटा कुरा भन्छु मैले हजुरलाई, एमालेकै आमसभा थियो क्यारे, हामीले वृद्ध भत्ता दियौँ, यो दियौँ, यो दियौँ, यो दियौँ, दिएको कुरा सबैले पाइसके। भोलि मैले के दिँदैछु? भोलि मैले यो मुलुकलाई, यो मुलुकको प्रगति र उन्नतिको बाटोमा लैजाने मसँग भएको एजेन्डा तपाईँसित पस्कन्छु तपाईँहरूका अगाडि भन्ने थिएन।
के छ गोकर्णजी, वास्तवमा अब चुनाव चुनाव नै हो, त्यति सजिलो छैन जनताको मत पाउनका निम्ति। अब सजिलै जनता विकलान जस्तो पनि लाग्दैन, देखिसके बुझिसके। आज मुलुकमा जुन गठबन्धनको रूपमा पार्टीहरू चुनाव लडिरहेछन्, यसले के सङ्केत दिन्छ? कुनै पनि पार्टी आफू सक्षम एक्लै नभएर अरूसँग मिसिएका हुन् या यसले सुदृढ गरेर लानका निम्ति भूमिका खेलेका हुन्? तपाईँ के गर्नुहुन्छ, के सोच्नुहुन्छ यो विषयमा, के भन्नुहुन्छ?
खेमजी, यसमा मैले यो यहाँको र गठबन्धन हुन्छ, स्कुल्स अफ थट, सैद्धान्तिक मतहरू, मत मतान्तर एकै किसिमको भएका ठाउँमा भएका पार्टीहरू एक ठाउँमा उभिनु अस्वाभाविक चाहिँ होइन। तर यहाँको गठबन्धन चाहिँ प्र्याक्टिकल्ली त्यो स्कुल्स अफ थटको विचारको चाहिँ होइन। जस्तो के हो भन्नुहुन्छ भने अकारण कुनै कारण छैन, एमाले र माओवादीको एउटा गठबन्धन भन्दा वाम गठबन्धन भन्दा त्यसमा अरूहरू पनि सायद कोही मिसिए क्या। अनि त्यो गठबन्धन भइसकेपछि ल यिनीहरू त धेरै हुने भए, त्यसपछि हामीले पनि एउटा बनाम भनेर डेमोक्रेट फ्रन्ट जस्तो एउटा नेपाली कङ्ग्रेस, राप्रपा र अर्को केही दलहरू बाबुराम भट्टराईजीहरू बसेर गर्नुभयो। यो कस्तो भन्दाखेरि रिसले गरे जस्तो मात्रै हो, तर यो कल्चर बनाउने रिसले गरे पनि सुरुवात राम्रो हो। यसले आपसी मेलमिलाप पार्टीभित्रको, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई काङ्ग्रेसले, काङ्ग्रेसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो गाली गर्थ्यो, व्यक्तिगत गाली गर्थ्यो नि त, उत्रन्थ्यो, एमालेलाई गर्थ्यो, माओवादीलाई गर्थ्यो, यिनीहरूलाई पनि गर्थ्यो, अर्कालाई पनि गर्थ्यो, त्यो कम हुँदै गयो। त्यो त्यसको ध्रुवीकरण एउटा राम्रो पक्षका रूपमा लियौँ। जस्तो उतापट्टि पनि के थियो भन्दाखेरि जस्तो ओलीजी प्रचण्डजीहरूले एकअर्कालाई गाली नै गर्नुहुन्थ्यो। मैले देखेको हुँ आज अब असार 19-14 गतेको चुनाव, स्थानीय स्तरको चुनावमा उहाँहरूले साँच्चै भन्ने हो भने त्यति तल झर्नुहुन्छ उहाँहरू जस्तो लागेको थियो, त्यति तल झरेर एकअर्कालाई गाली गर्नुहुन्थ्यो। त्यसको 3 महिना पछाडि यस्तो टर्बुलेन्स आयो कम्युनिस्ट मुभमेन्टमाथि, दबाब कि तिमीहरू एक भएनौ भने you should finish, they come together and
भनेपछि शीर्षस्थ नेताहरूको व्यक्तिगत इच्छा यो होइन।
यो होइन होइन, यो बाध्यता हो। त्यो स्पोन्टेनियस भएको भए र कल्चरल पोलिटिकल कल्चरमा आधारित भएको भए त्यो त सुन्दर पक्ष हुन्थ्यो नि, बिग्रेर राम्रो भयो के।
गर्दा गर्दै राम्रो भएको होइन कि बिग्रँदाखेरि राम्रो भयो। यसले नराम्रो चाहिँ गर्दैन। फेरि कस्तो छ भन्दाखेरि साउथ एसियाको प्र्याक्टिसमा हिन्दुस्तानमा यो दुई तिनवटा इलेक्सनमा यसलाई राम्ररी विकास गरेर लिएर गए। कम्युनिस्ट फ्रन्टहरूसित पनि केही कुरामा एलायन्स भयो इन्डियामा, डेमोक्रेटहरूको पनि भयो र बीजेपीको पनि भयो। यहाँ पनि यो सुरुवात राम्रै भएको हो, तर कस्तो भन्दाखेरि रिसले भएको हो, सोचले भएको चाहिँ होइन सर। माओवादी र एमाले मिले, हामी पनि मिलौँ, यिनीहरू मिले, जोसै जोसमा मात्रै भएको हो यो।
जोसै जोसमा।
तर यो जोसै जोसमा हुँदाखेरि पनि सुरुवात चाहिँ राम्रो। यसलाई अब कसरी स्तरोत्तर गरेर यसलाई अलिकति विकसित रूपमा लिएर यसलाई कल्चरका रूपमा विकास गर्नु पर्यो। डेमोक्रेटहरू एक हुने राम्रो कुरा, वामहरू एक हुने कति राम्रो कुरा, खर्च कम हुन्छ। आखिर क्याडर त माओवादीको क्याडर 30% एमालेमा र एमालेको 30% माओवादीमा जाने परम्परा, हाम्रै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको 10% र काङ्ग्रेसको पनि 10% यहाँ पहाडमा र तराईमा हाम्रै कार्यकर्ता राजपा अनि उपेन्द्र यादवजीहरूको पार्टीमा जाने र त्यहाँबाट यता आउने ढोका त सधैँभरि ओपन र खुल्ला छ नि। त्यसले यसलाई के गर्छ भन्दाखेरि क्याडर बेस बनाएर एउटा फ्रन्टमा उभ्याउने हो, पोलिटिकल स्कुल्स अफ फ्रन्ट हुने भयो, नेसनल डिबेटका निम्ति, नेसनल कल्चरका निम्ति भन्ने चाहिँ देखियो। तर यो चाहिँ कस्तो भन्दाखेरि सोचले होइन कि बिग्रेर भएको भयो।
अब यो ललाई फकाई गर्ने, झुक्क्याउनेलाई कानुनी दायरामा ल्याउने भन्ने खालको कानुन पनि छ यो मुलुकमा। तर राजनीतिमा जसले चुनावको बेलामा जनतालाई फकाउने, जनतालाई झुक्क्याउने, कमिला हिँड्ने ठाउँमा पनि अथवा खोलो बगेको नबगेको ठाउँमा पनि म खोलो बगाएर भए पुल हालिदिन्छु भन्ने यी जस नेताले झुक्क्याएर जनतासँग भोट माग्छन् नि, यसलाई पछि केही काम नगर्दाखेरि कारवाही गर्ने कानुन किन बन्न सक्दैन?
यो पोलिटिक्स भनेको प्रोपोगन्डा पनि हो खेमजी। प्रोपोगन्डा गर्छ, अब आँटो लिएर गएर बोरामा राख्ने, यो चामल हो मैले सस्तो दिएको छु किन भन्ने हो, यो हुन्छ। अब अलि समृद्ध मुलुकहरू फर्स्ट वर्ल्डकामा त्यस्तो छैन, डिरेक्टिभ इलेक्ट्रिक सिस्टम छ त्यहाँ। हामी कहाँ चाहिँ कस्तो भन्दाखेरि लिट्रेसी रेट कम छ। आजभन्दा 20-25 वर्ष अगाडि 48 थियो, अहिले 21मा जारहेको छ। र पनि त्यो लिट्रेसी कस्तो भन्दाखेरि आर्टिफिसियल लिस्ट ऊ पनि हो, हाम्रै तथ्याङ्कमाथि हाम्रै विश्वास पनि रहन्न नि कहिलेकाहीँ, त्यस्तो छ। त्यो यो लिट्रेसी रेट कम भएर अलिकति अवेरनेस हुन्छ नि जनतामा, जागरण, मुलुकका प्रतिको आस्था विश्वास, यो पार्टीले मलाई यतिसम्म 5 वर्षलाई यसलाई पत्याउन मिल्छ है भन्ने फ्रेम पार्टीले पिपुलका अगाडि, र पिपुलले भरोसा गर्न योग्य लिडरसिप र पार्टी फ्रेम। एकजना मान्छेले पार्टी चलाउने भनेको डिक्टेटोरियल हो। पार्टी फ्रेम किन भन्यो भन्दाखेरि कमसेकम नेपाली कङ्ग्रेसको 85 जनाको केन्द्रीय समिति छ, त्यो 85 जनाको केन्द्रीय समितिमा 65 जना मान्छे कस्ता छन्, त्यो पिपुलले विश्वास गर्न मिल्छ कि मिल्दैन, त्यो सक्छन् कि सक्दैन। जस्तै एमालेको 100-150 कति छ उनीहरूको, त्यसमा 100 जनालाई विश्वास गर्न पिपुलले सक्छ कि सक्दैन, अलिअलि त मिसकट हुन्छ, त्यसमा प्रब्लम होइन। त्यो विश्वास आर्जन गर्ने बाटो पार्टीहरूले बनाउनुपर्छ। अहिलेको संसार सक्षम र सचेत मान्छेको संसार। पहिला जस्तो मुखिया बा कहाँ चिठी पढ्न पढाउन लेखाउन जानुपर्ने संसार अहिले भएन सर। मान्छेले आफ्नो मूल्याङ्कन गर्छ कि यो मेरो लिडर हुन सक्छ, यो पार्टीले मलाई 5 वर्ष यो मुलुकलाई थाम्न सक्छ भन्ने कुरा कमसेकम 80% पिपुलले सोच्छन् सर। जहाँसम्म यो झुक्क्याउने कुरा गर्नुभयो नि सर, यो everything is fear, love and war. Election भनेको वार, सबै चिज फेयर हुन्छन् सर। तर समाजले विकसित रूप लिँदै जाँदा यो आफसे आफ डेरेल हुन्छ। ढाँट्नुपर्ने जरुरत नपर्ने हुनसक्छ नि त। 5 वर्ष राम्रो काम गरिदियो भने त म यो कुरा भन्न आएको थिएँ, यो काम गरेँ, यति सकिनँ, यो अबको टर्ममा गर्छु भन्न जाँदाखेरि त ए ठिकै रहेछ भन्ने हुन्छ त।
के छ गोकर्णजी, वास्तवमा चुनाव त अब आयो, समय धेरै बाँकी पनि छैन समय।
24 घन्टा More than 24।
जनताले अब मताधिकार प्रयोग गर्ने बेला पनि हो। अहिले जुन नतिजाको प्रतीक्षामा जनता छन् अथवा आम पार्टीहरू छन्, के देखिन्छ? दुईवटा गठबन्धन देखिन्छ, एकातिर कम्युनिस्ट गठबन्धन, अर्कोतर्फ लोकतान्त्रिक गठबन्धन भनिएको छ, अर्कोतर्फ विभिन्न साना पार्टीहरू पनि सँगै छन्। साना पार्टीहरू थ्रेसहोल्डसँगै अथवा
उनीहरूको झन्झट छ, संवैधानिक
झन्झट परिस्थिति सिर्जना हुन्छ भन्ने खालको कुरा पनि उठिरहेछ। के देख्नुहुन्छ यहाँ तपाईँ एकदम तार्किक विश्लेषण गर्दाखेरि?
सर, यो परिणामतिर अहिले नजाउँ। यो हाम्रो पद्धति भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसारले अँगालेको उत्कृष्ट सिभिल अथोरिटी भएको डेमोक्रेसी लोकतन्त्रमा विश्वास गरेर त्यही अनुसारले संविधान बन्यो। फटाफट एउटा प्रकारान्तरले एडजस्टेबल एडजस्टमेन्टको लागि हो भनेर त मैले अघि भनिसकेँ, एउटा फ्रन्ट बन्यो, वाम फ्रन्ट, कम्युनिस्ट फ्रन्ट भनेर। अन्तर्राष्ट्रिय जगत चाहिँ त्यो फ्रन्टसित अलिकति झस्किया देखिन्छ। यो नेपाल भनेको भेरी सेन्सिटिभ जोन हो बिट्विन इन्डिया एन्ड चाइना। हामीले हाम्रो इन्भल्भमेन्ट नभएर पनि हाम्रा ठाउँबाट धेरै एक्टिभिटिजहरू भएका छन्, मेसिनरीहरूको भएको छ, अतिवादीहरूको पनि भएको छ। प्लेन हाइज्याकै भयो भने काठमाडौँबाट हुने दिन हो र हुने ठाउँ होइन नि त। मेसिनरीहरू आएर यहाँ ठुलो कस्तो भन्दाखेरि ग्रासरुटमै चेन्ज ल्याइदिएको छ, धर्ममा ल्याएको छ, जातमा ल्याएको छ। यसलाई हामीले आफूले रोक्नु पर्यो। तर यो स्ट्राटेजिकल जोन हुन नदिनका निम्ति चाहिँ नेसनल लेभलमा एउटा विचार, जस्तोसुकै गठबन्धन होस्, चाइनाका निम्ति एक चीन नीति र भारत विरुद्ध हुने आतङ्ककारी क्रियाकलापकाहरूप्रति हाम्रो भूमि, हाम्रो धरती चाहिँ प्रयोग नहोस्। यो दुईटा समस्या हुन् साउथ एसियाका अथवा नर्थको। नर्थको हाम्रो चिन्ता सिक्युरिटीको चिन्ता होइन, उसको के भन्दाखेरि एक चाइना नीति हामीले त्यसलाई रेकग्नाइज गरिसकेका छौँ। र इन्डियाको निम्ति, हिन्दुस्तानका निम्ति चाहिँ सिक्युरिटी, किनभने ओपन बोर्डरमा छौँ।
करिब हामी अन्त्यमा छौँ गोकर्णजी, एकदम हामी निर्वाचनमै केन्द्रित छौँ। अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ
सर, यो हामीले प्रयोग गर्न लागेको जुन विषय छ, प्रान्तीय प्रदेशहरू मार्फत सङ्घीयताको विकास गरेर जनजीविकाका कुराहरूलाई सक्ने जति स्थानीय लेभलमा, प्रान्तीय लेभलमा र नसक्ने जति सिंहदरबारबाट हाम्रा समस्याहरू टुङ्ग्याउने, प्रोस्पेरिटीको बाटोमा लैजाने भन्ने जुन हाम्रो सोच र विचार छ, यसमा केन्द्रीय सचिवालय सिंहदरबारले अत्यन्त ठुलो भूमिका र नयाँ सोच बनाएर जानुपर्छ भन्ने मेरो विचार हो। अनायासै हामीले यो निर्णय, मैले अघि पनि हजुरलाई भने, हामी असाध्यै छोटो समयमा यत्रो ठुलो महान कार्य गर्न गइरहेछौँ। हामीसित समय कम हो कि हामीले त्यो काम पुरा गर्न सक्दैनौँ कि हामी चुकिन्छ कि कहीँ भन्ने एउटा कुरा हो। अर्को चाहिँ मैले खेमजी एउटा कुरा के भन्छु भन्दाखेरि, समाजको अस्तित्व हरणका निम्ति धर्म र जातको जतिको ठुलो हतियार अर्को केही पनि छैन। यो निर्वाचनमा नेपाली कङ्ग्रेसको गठबन्धन, डेमोक्रेटिक गठबन्धनले त्यसलाई अलिकति माथि उठेर, धर्म र जातभन्दा माथि उठेर र वामले पनि, वाम गठबन्धनले पनि माथि उठेर काम गरोस् र गर्नेछ मेरो।
भन्ने कामना। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
Thank you very much.
आज हामीले कुराकानी गऱ्यौँ आदरणीय दर्शक महानुभाव गिरिजा प्रसाद कोइरालाका स्वकीय सचिवको रूपमा लामो समयदेखि काम गर्नुभएका र अहिले उहाँ विशेष परराष्ट्र सम्बन्धी जानकारको रूपमा परिचित हुनुहुन्छ। तर हामी यो चुनावको बेलामा परराष्ट्र नीतिका विषयमा कुराकानी गर्न चाहेनौँ, किनकि चुनाव महत्त्वपूर्ण छ। त्यही विषयमा आउने जटिलताको सन्दर्भमा र सँगै यो चुनाव कसरी होला र यसले कस्तो खालको अवस्था सिर्जना होला, यी विविध सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ आदरणीय गोकर्ण पौडेलसँग। उहाँसँग यो कुराकानीसँगै यो निर्वाचन विशेषबाट म पनि आज्ञा चाहन्छु। सही, सत्य र जनताको निम्ति असल कर्म गर्ने, अत्यन्त अत्यन्त विकासशील र विकासलाई जोड दिने नेतालाई रोज्नु, उम्मेदवारलाई रोज्नु प्रत्येक मतदाताको दायित्व र जिम्मेवारी हो। यही आह्वान गर्दै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।